हेलो नमस्ते ज्वजलपा सबैलाई। मेरो छोरीको चाहिँ आज सुई छ है, 3.5 महिनाको। अहिले त सुतिरहेछ। अब हेरौँ सुई लगाएपछि के गर्ने हो। यो चाहिँ हाम्रो सेन्टर हो चमर्ची बजारको। 8 केजी। मेरो छोरी चाहिँ आज 8 केजीको भएछ। मेरो छोरी सुतिरहेछ। अब फेरि सुई लगाएपछि खुट्टा कस्तो हुने हो, तिन तिनवटा सुई छ। यहाँ चाहिँ मेरो छोरीको पालो आयो सुई लाउने। यो चाहिँ 3.5 महिनाको सुई थियो। अनि म चाहिँ 1.5 महिनादेखि नै माइतमै आएर उनको सुई लगाइरहेको छु। 1.5 महिनादेखि नै भाउजूले नै पक्रेर लगाइराख्नु भएको छ। मलिजूसँग चाहिँ धेरै मान्छिन् ऊ होइन। अनि हाम्रो भाउजू चाहिँ अलिक ब्रेक पनि हुनुहुन्छ। यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। त त्यसले गर्दा अनि उहाँले नै म पक्रिन्छु भन्नुहुन्छ र उसँग मान्छिन् पनि मेरो छोरी। अनि घुमाउने गर्ने गरेछ मेरो भाउजूले नानीलाई। अनि उसँग चाहिँ धेरै मान्छ क्या। अन्त यहाँ चाहिँ पोलियो खिलाउँदैछिन्। पहिला पोलियो खिलाएर अनि 3टा सुई चाहिँ दिने उसको आजको डोज हो। अब सुई लगाएको चाहिँ गभर्मेन्टको रुलले अब भिडियो गर्नु दिँदिनँ, अन्त मलाई जानुपर्छ त्यहाँ सुई लगाएको जग्गामा। अन्त यो चाहिँ पोलियो खिलाएको भनेर सानो भिडियो गरेर अब जाने हो। भाउजूले पनि अलिकति डराइराख्नु भएको थियो। डराउनु चाहिँ अब बिचरा भान्जी होइन, उनलाई पनि अब माया लागिरहेछ नि, लाग्नु त के गर्नु, सुई त लाउनु पऱ्यो उनकै भलाइको लागि न। आफू नर्स भएर के हुन्छ र, अरूलाई लाउने बेलामा बच्चाको वार्डमा चाहिँ मलाई पहिल्यैदेखि डर लाग्ने। अनि यहाँ त झन् मेरो आफ्नै बच्चा है, डर त लागिहाल्छ, त्यसले गर्दा पनि होला। अन्त मलाई चाहिँ सानैबाट चाहिँ म नसक्ने, म नर्समा गए तापनि म बच्चाको वार्डमा डेलिभरी वार्डमा।
दुईटा सुई लगाएर मेरो छोरी खै हामीले फर्स्ट भएछ आज। हामी तर फर्स्टै थियो अस्ति पनि नि, अस्ति पनि फर्स्टै थियो नि छोरी।
अस्ति पनि
तिनवटा तिनवटा सुई लगायो मेरो छोरीले, हेर्नु है मै नि त खै।
15 वर्षको पनि दिँदैछ सुई। है
अनि अघि 16 वर्षको लगायो त नि।
15 वर्षको पनि दिँदैछ।
सानो हेरौँ खै मेरो बाबालाई आँचु आँचु बनाइदियो।
होइन, रिना चमाले भन्नु हुँदैन निहालको।
अँ लाउँदैछ। आया भयो बाबा, बाबा आया भयो सानो। औ बोल्दैन हौ त।
तिमीहरू चाहिँ होइन।
हौ हौ मै नि त आँसु आँसु भएको छ मेरो काली। हेर है फेरि के अरे।
यहाँ चाहिँ भाउजूले एउटा पोज दिएको छ नि मेरो भान्जीलाई मैले सुई लगाउनु ल्याएको भनेर। अनि रोई हाँसी खेली, त्यसपछि एकछिन सुती पनि मेरो छोरी होइन। तङ त धेरै गर्दिनँ उसले, दुईवटा सुईमा त गरिनँ। अब यो सुईमा चाहिँ के गर्छिन् भनेर म चाहिँ चिन्तितै छु, अब बेलुका के गर्छिन्। अन्त 3टा सुई हो, अब हामीलाई एउटा लाउँदा त ठुलै मान्छेलाई होइन कति गाह्रो हुन्छ, उसलाई त तिन तिनवटा पर्छ। यति सानो नानीलाई खै रुल पनि खै कस्तो खालको रुल हो गभर्मेन्टको। अनि यहाँ चाहिँ अब हामीले सबैलाई बिदाबारी मागेर जाँदैछौँ छोरी लिएर। हामी चाहिँ स्कुटीमा आएको थियौँ, अरू बेला चाहिँ हिँडेरै आउँथ्यौँ, आज चाहिँ स्कुटीमा आएको। अब छोरी पनि अलिक ठुली भएको छ नि त, त्यसैले। अन्त ऊ पनि रमाइन्छ है, गाडी घोडा भनेपछि धेरै खुसी मान्छ। अनि त्यसैले चाहिँ हामीले स्कुटीमा आएको। अब भाउजूले स्कुटीमा लिएर जानुहुन्छ। घर गएपछि चाहिँ मेरो छोरी यहाँ हेर्नुहोस् है, म चाहिँ चिन्ता थिएँ कि नानी सुई लगाएर खुट्टाहरू हल्लाउँछ कि हल्लाउँदैन भनेर, तर ऊ त आएर झोलुङ्गेमा हालेपछि त खुसीले रमाइरहेको थिएँ, नाची नाची बसिरहेको थिएँ। यहाँ हेर्नुहोस्,
मोबाइल हेरेको होइन।
दुखिहाल्यो, नहलाउनु न।
नभन न।
के भयो छोरी, सुई लगाएको दुखेको छैन? छोरी हात नहेर,
अहिले हात हेरेर त कुटाइ।
हात हेर्नु हुँदैन नि, हात हेर्नु हुँदैन, हात हेर्नु हुँदैन, हुँदैन। अहिले दुख्छ कि खुट्टा हल्लाउँदा अनि बुझ्छौ। हल्लाउ न, हल्लाउ हल्लाउ, अँ हल्लाउ। के आया भएको छैन?
यता पोल्दिएको छ यो।
हुन्छ हुन्छ।